राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। श्याम श्याम राधे राधे। यो त सजिलो भजन छ, सबैले गाइदिनु होला नि, सबैको हातमा ताली बजेकै छैन। कृष्ण खुसी नै हुन्न है। ल राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम।
उत्सवको।
सिद्धि बुद्धि सहिताय गणपति भगवानको, सरस्वती माताको, वेद व्यास भगवानको। ओम हरै नमः। राजोवाच श्रुतं कथं गणेशस्य महर्षचेति जायते पुनः विप्रर्षि न तृप्तं कथामृतम्। अन्तरिते भगवतीं गणेश परमात्मनिं कथं विनिर्ममे सृष्टिं ब्रह्म तद्ब्रह्मणो प्रभो। तथाग्रे कथयामासं व्यासयाख्यानकं विधिं तदं विस्तरणे वै श्रोतुमिच्छामि सम्मुनि। भृगुरुवाच सिद्धक्षेत्रस्य माहात्म्यं त व्यासाय कथयत् प्रभुम् अनुपूर्व्यं यतैति यतद्देहं कथयिष्ये श्रेयश्च यत्। सब्रह्मा निर्गमे पूर्वं मनसा सप्तपुत्रकान् आनतान् सृष्टिसायं च सृजदं स्वसबुद्धितः। ये तु तद्वचनं श्रुतां तपसि कृतनिश्चय तपस्तां च सुविलोप्यं परब्रह्म समागतः। तयोन्यन्तं कल्पयामासं सत्त्वपुत्रां प्रजापतिं तेनन्त्य ज्ञानसम्पन्नं न च चक्रसमोस्थितां। ततः स्वयं स्वसमादेहं सनकादि विलोक्यतां सुमुखां ब्रह्मणा निजं श्रीजं कमलासनं। बाहुरोपादयो न्यास्त्रीं वर्णश्च सममृद चक्षुभ्यां रवितो श्रोत्रां मारुतं प्रणमेव च। अन्तरिक्षं नमो नाभि शिरेभो दिवसेव च भूमिपादुशिरं श्रोत्रां कल्पयन् कल्पयत्। अन्यं चक्षुवचं विश्वं स्थावरं जङ्गम च यत् समुद्रं सरितं शैलां तृणगुल्मा महीरुहान्। तन कतिपदं तथा कतिपा मार्गे तं मुनिसत्तमा जितेन्द्रियं त महाविष्णु श्रोता जातो महासुरो। मधुकैटवमामानो विख्यातं भुवनत्रये दैत्यं करालवदनो पिङ्गाक्षो दीर्घनासिको महाकायो महाबाहस्त्युच पर्वता विवः वर्षामोरिशब्दादो तौ गर्जन्तो वृषगर्भितः। वचो वीर्बौ विदृष्टो धिक्कारं तस्य चक्रतु विप्रां देवां ऋषीणां साधुशास्त्राणि च निन्दितो निन्दतु। ततो शब्देन धरणीं चङ्कपि शेषैव च उद्विमासिनं सकलं ब्रह्माण्डं स्वनस्तयते। ततस्तिं क्रोधरक्ताक्षु कं तं खादादिमुद्यमो तमोसो वरदो देवी महाविष्णुमोहनकारिणीं विष्णुनेत्रगतां निन्द्रां तुष्टाव कमलासनां मधुकैटभनाशाय प्रबोधाय हरिरपि। गजानन प्रसादेन विष्णुहस्तान्तयोर्वदं ज्ञातां सद्गीतार्व्यं चिन्ता हर्षसमन्वितः। ब्रह्मोवाच स्वाहा स्वधा रूपधरा सुधा त्वं मात्रार्धमात्रस्वरूपिणी च कर्त्री च हन्ति जननी जनस्य सशोक्तशक्तिरसि त्वमेव। श्रुतीश्वरां कलाकालरात्रिं निधीय नदयाक्षया जगन्माता जगद्धात्री सृष्टिस्थितकारिणी सावित्री च तया सन्ध्या माया त्रिषा क्षुधा सर्वेषां वस्तुदातां च शक्ति त्वमति पार्वतीं त्रैलोक्यकर्ता तन्यादो दैत्यदानवसूदनः। निन्द्रा व्यापचिन्ता सो ज्ञान विज्ञानवान् हरि जगदुत्पादते एनं पालयन्ते ह्रियते पिता सो त्वया भातं सो त्वया अवतारणं सङ्कटे विनयोजते। दृष्टमानो मोहयेतं त्वं दैत्यो मधुकैटभो हन्तुमेतो दुरागर्षो ज्ञानमङ्ग प्रदीयताम्। अहमराधितास्ताभ्यं पूर्वजन्म तत्तीन्द्रियं वरानं बहुविद्यां प्रदा मद्यो ममता भुवो। तयोरुचान वाचं शब्दनन्तो महसमं बहु मामेव हन्तु कामो तौ स्तनो नानाविधैस्तवै। तथापि मद्वन्दनाथौ च निविदो दुष्टभागत अन्यतां प्रार्थये देवी विष्णुबोधय हि तवे। मुनिरुवाच यावदूतिश्च विष्णुनास्तावत् तावत्ताभ्यं त्रिविष्टपम् अक्रान्तमिन्द्रसदनं यामन्तं कौरवमेव च। त्वं दृष्टां सर्वगतो देवां पालना परा प्रभुं निपेतुर्बहुर्केचिद् मुहूर्षुमूर्छुतु सद खलु परे। ततो दिव्यां विनिर्मुक्तो निन्द्राया हरीश्वर अस्वस्थं आश्वास्य सर्वदेवानां ताभ्यां युद्धं चकार। आक्रमं सर्वदेवानां कृतं ताभ्यां निवातुरं शेषादि सर्वनागायं मुनीनां यच्च राक्षस सुबीचं हरिहस्त्रं शङ्खचक्रगदाधरं किरीटकुण्डलधरो नीलमेघो घनच्छविं। ततः च शङ्खच भगवान् शङ्खं प्रमादो वृषवेगवान् तेन शब्देन महतां सीममायामात रोदसी। पाञ्चजन्ये श्रोतां च विविधं हृदयं तयो तदस्थं भयसंविघ्नो परयत्मतो चतु। भूमण्डलश्च पातालं स्वर्गामग्नमिव विंशतिम् आक्रान्तं गम्यताभाभ्यं तदाहं न श्रुतं स्वनः। वज्रासारमयं तेनं चकम्पे हृदयं वयदं वयो तस्मादिनं योद्धव्यं पुरुषेण बलीयसा। रणकण्डुतिताचार्तं बीजाये तरायवाः रिपुनैव हनिष्यावो गच्छ गावो पुनर्भवः। एवं तं निश्चयं कृतां युयुत्सं हरिमोचतो रणकण्डुसितार्थायं दृष्टोऽसि पुरुषोत्तम। कथम् उत्तमतां यासीं यावतो दृष्टिगोचरः। मुनिरुवाच इति वाक्यो तयो दूतां जगादं विष्टरश्रव हरिरुवाच। सम्यगुतं मम महादैतं येषं युगतं मया न हि काममते कश्चित् मरणं स्वय आत्मनः तु ताभूषतु। चतुर्भुजो दिशो देवं बाहुदेशननो। मुनिरुवाच एवमुक्तो हरिस्ताभ्यं तथेयं मुदान्वितः द्वैतां युधानि युधे द्वाभ्यमेकचतुर्भुजं। जन्तुस्थौ शिरो मूर्धां जङ्गवीरथजङ्गयो कर्पूरो कर्पूरो स्वयं बाहु बाहुरिवेव च। गुल्फो गुल्फो गुल्फ गुल्फैकटिताभ्यां नासिकाभ्यां नासिक सृष्टिवां मुष्टिदेशेनं पृष्ठाभ्यां पृष्ठमेव च। आपनो विकर्ष्यां च बाहुर्भिमण्डलैरपि एवं परस्परं युद्धं तावतं चिरं तदा। सहस्रं पञ्चगुणाति अतिक्रान्त महामुनि वर्षाणां तदो जेतुं शशाङ्क हरिरीश्वर। ततो ददार रूपं गान्धर्वं गीतकोविदं गत्वां वनान्तरं चारु वीणागान चकार सह। हरिणां स्वपदां लोकां देव गन्धर्व राक्षसाः स्वस्वव्यापारितां सर्वे तत्परं ययु। अलापं तस्य गिरीशं कैलासे श्रुतवान् मुहुः। निष्कुम्भाद पुष्पदन्तश्च जगादं भवनेत्रः। एवमायतं शीघ्रं यूयं गायन्ति कानने। तौ गतां दर्शनं तस्यं गृहीता वै तमूचतुः। तव गैता स्वमं श्रोतां शङ्करो हर्षनिर्भरं तं समाधिस्थो ततो गानं श्रुतं तनाप्तवानदम् आवाभ्यं स यायितुं शीघ्रं यामा तदन्तिकं। ततोर्वाक्यमिनिश्रुतं गन्धर्वो हरिभक्तिमान् ताभ्यां ययुतो तत् यत्र तत्र देवो महेश्वरः। दर्शनं पार्वतीकान्तं चन्द्रार्धकृतशेखरं गजचर्मपरिधानं गरुण्डमालाविभूषितां राजङ्कितं जाटाभारं सर्पयज्ञोपवीतनं नमामं विबुधं विश्वेशं प्रणतार्ति विनाशनम्। उत्थाप्यं गिरीशं स्वेनं पाणिनं तमनोतमदोक्षजः आसनं च ददौ तस्यां पूजामास शङ्करः। ततो जगाद हरिद्यं मे सफलं जनो अतोऽयं दशते भूतं धर्मार्थकाममोक्षदम्। तुषमासं तव देवं गन्धर्वो गानतत्परं वीणारैवं कलपदै लापै विविधैरपि। स्कन्दं गणेश्वर देवीं पार्वती च सुरानृसिंह च ततो महेश्वर प्रीत्यं लिङ्गं प्रकटं हरिं। शङ्खचक्रगदा पद्म पीताम्बरधरं शुभाम् उवाचं च हरिमतो वृणुं कमकामनैशेषतः। दर्शामि तव गानेनं परामुदमापनमुपागतः। भृगुरुवाच तत उचे सोमभूतं वृतान्तो दैत्ययो परम हरिरुवाच। मयि क्षीराब्धिसने निन्द्रते मधुकैटभ उत्पन्नो कर्णमलतो ब्रह्माणं व्यक्षितुं गतो। तेनं निन्द्रास्तुता गुंस्तुता वर्गं तस्याहं प्रतिबोधितः युधं कृतवास्ताभ्यां मल्ललीलामुपायत। नस्मिन् शक्तो विबुधितं तव एतं कृति मया इदानीं तद्योपायं वद मे करुणानिधि। भर्गोवाच। भृगुवाच। विनायक मनश्चर्यं गतोऽस्मि रणभूपि भूमिकां शक्तिहीन सतीन बिभृशुभं क्लेशवानपि गणेशं पूजयित्वं वज्रयुधं मारिषः शतं वै मया मोहं वसतां प्राप्स्यति। मत्प्रसादतुष्टतो विदिशन्ति न संशय। हरिरोवाच। कथं विनायकं देवम् उपायं भर्ग तद्वचः। ईश्वरोवाच। भूतो गणेशस्य मन्त्राणां सप्तकोटयो तत्रापि च महामन्त्रांस्तयेत् कायिकाक्षरो महान् षडक्षरश्च भगवान् तयोरं वदामि ते। तत एकाक्षरं युक्ताः सिद्धिचक्रयोगत ऋणं धनं शोधयित्वां तं जगाद षडक्षरं महामन्त्रगणेशस्य सर्वसिद्धिप्रदं शुभम्। अस्यामनुष्टमात्रेण कार्यते सिद्धिमेष्यति ततो जगाम हरिनुष्ठानां सत्तर हरि शरणम्। इति श्री गणेश पुराणे उपासना खण्डे मन्त्रोपदेशो नाम सप्तदशोऽध्याय। गणपति महाराज को ओम हरै नमः। सोमकान्त उवाच। कथं दास हरिं कुत्र मामत उत्तम सिद्धिं सवाच कथं वद मे तव तद्विस्तरम्। भृगुरुवाच। सिद्धिसिद्धिमिति ख्यातं भूमिं सिद्धिकरं परं तत्र गत्रं महाविष्णु ततापं परमं तप। ध्यायेन् विनायकं देवं षडक्षर विधानकम् आराधयामासं तं चित्तं खानानि प्रयत्नतः। बाणाशस्त्रे कृतं पूर्वं दिग्बन्धनमादृशं बृहत्शुद्धिविदायैवं प्रणयं स्थापयेन् तदा। कृतान्तन्मातृकान्यासं माधारणं दिक्रमणेन तु वैचं मातृकान्यासं मस्तकादिक्रमेण च प्रणनाभ्यं भूतले जातं देव गजाननम् अन्नवामुद्रभेतुं पूजयिता मनोमयी। द्रव्यनानाविधिश्चैवं षोडशैपचारकैं जजापं परमं मन्त्रं विष्णु योगीश्वरेश्वरः। गते वर्षते काले परमात्मा गणाधिपं प्रत्यक्षं यो तत्यां कृतस्यः कोटिसूर्यग्निसन्निभः। अति प्रसन्न हृदय भवावे भवासे गरुडध्वजं यायासं वरं मतु यासं कामस्कामयस्य हरि। ददामि तानं सर्वं तपसेन तोषितः पूर्वमेचायतं स्यायं चेदं विजयते ध्रुवं भवेत्। हरिरोवाच। ब्रह्मेशान् रवीन्द्रमुख्या च देवा यदुष्टदुष्टुं ते सशक्तस्तपोभिः। त्वं तां नानारूपमेकरूपं परमेश व्यक्ताम् अव्यक्तरूपं गणेशं। त्वं त्वयोऽन्तगुणो अणुरूपरूपो मद्यो व्योमोदित तं महान् सत्रूपं सृष्टिजातं पालयं तं करोषि वारं वारं प्रणिनां दैवयोगात्। सर्वस्या सर्वशक्तिं सर्वव्यापीं सर्वकर्ता परेशं सर्वद्रष्टा सर्वसमं कर्ता पातघाता विघ्ने विश्वनेता पितापि। एवं तासं ते देवं दर्शनामं सिद्धय सर्वविष्यन्ति सर्वत्र तथापि वदामि ते। मम योग निन्द्राते सूर्यर्मलय समुद्भुतै मधुकैटभ महातत्त्वो कन्तो खादिमुद्यतो। ताभ्यामहं ततो युद्धं कृतवान् बहुवत्सरं तं क्षीणबसलस्वां त्वाहं शरणं समुपागत। अतो यतो तमोर्यन्तो वदं स्यात् तदविचार्यताम्। अन्येषापि दैत्यानां जये यश उत्तमः देहि मे परमेशानं भक्ति मे ह्यनपायिनीं।
यस्य मे कीर्तितुलां त्रैलोक्यं पविशन्ति त। गणेशोवाच यदते प्रातो विष्णु तत्तत्ते भवितां ध्रुवं यशो बलं परं कीर्तिं विघ्नः स भविष्यति। मुनिरोवाच एवमुक्तं महाविष्णु तैत्रवादरते विभो तथा आनन्दपूर्णो सौमिनी तावसुरोचितो प्रसादा निर्गमे तर्वं इष्टं पुरिरत्नकं लसत्काञ्चन शिखरं चतुर्दारं सुशोभनं प्रतिमां स्थामासं गण्डकीयोपलैकृतां देवासमुनयं सिद्धिविनायकी प्रथा चक्रुणं यत्र सिद्धिं प्राप्तयं हरिणा शुभा। सिद्धक्षेत्रं तथास्तं च प्रवेशं भुवि सर्वशः ततो जगामसं हरि यत्रं तौ मधुकैटभो दृष्टार्थं हरिया मायन्तं जगद्दसु निन्दतु मीकश्यामं सुखं तीतं दर्शितं तौ कुरु पुनः। आवतु ते मुनिर्महामुनिर्दावत्युतं पुनः कीलक तल्लघुचा प्रयातोऽसि किमर्थं रणमागतः। हरिरुवाच सहसां दयते सर्वं लघुरेव हुतासनं लघुदीपो महाद्रासो यथा संहरन्ते तव तथा वामहस्ते शक्त्यो नाश दुर्मदो। मुनिरुवाच इति तस्य वचं श्रुतां अतिक्रोधो मधुकैटभो सहजां जन्तुविष्णु मुष्टिभ्यां हृदये वृषः। ततो पुनः मल्लयुद्धं ततो व्यस्त च वर्धयत् युधां बहुदीनां ताभ्यं वरं दातु समुत्सुक उवाचं सलक्षणा वाचा हरितो मधुकैटभो मम प्रहार किं युवां सहाते बहुला समः। युवो पुरुषार्थेनं प्रेतं दैत्यपुङ्गवो युवयो तदृशो नैव सम्भूतो न भविष्यति। ताभूतो ऊचुः अस्माकं वरान् ब्रूहि दानवस्तं हरेर्बहून् आवां ते तवयोद्दीनं तुष्टुचोदवृषिं त्वयि। मुनिरुवाच तयोर्वचनमार्कण्डेय माया मोहित यो हरि श्रुतां भवासण दैतं मे वरान् दातु समुद्यतु। तदा मे बाध्यतां यातं वर ईश वृषो वृतो मया तदा सर्वं जलमयं दृष्टां त्वं मधुसूद मधुकैटभो उचितं परमप्रीतो तव हस्तामृते शुभा। अन्ते त्वमितानाक्तां सद्यो मुक्तिं यान्ति सनातनीं यत्र नो वीर्जलमयीं तत्र नो जनैमा जय माधव। सर्वं त्याजाभ्यो नो सत्यं सत्यं सर्वप्रतिष्ठितं। मुनिरोवाच तयोरितं वचं श्रुतां जगनैतं ददारः चक्रिणं सुराधारिणं विच्छिदं हरिसिंहयो। ततो देवमुदेवं बवर्षुं कुसुमानि च गन्धर्वां न तु सर्वेयं जव्युसरसाङ्गणाः। ततस्तु विष्णुवेयं ब्राह्मणां परमेष्टिनं कथयामास वृत्तान्तं सर्वे हर्षविनिर्भरः। हरिरुवाच यदशक्तो विजेतुं त्वं तदाहं गिरिशं गतः शङ्करेणोपदिष्टोऽयं षडङ्गं मन्त्र उत्तमः। आराध्यमयं तेनं देवं विघ्नेश्वरं विभुं तेन दत्तात्मदा परा मह्यं नानाकामफलप्रदा। तत्प्रभात मया दुष्टो निहन्तो मधुकैटभो। ईश्वर समुदे शोध्यं तवाद्यान्तर्दधे विभो। विज्ञातो महिमा तस्यं गणेशस्य महात्मन शङ्करस्य प्रसादेन हनिष्यं दैत्यदानवान्। देवासा मुनयः सर्वे स्तुतां देवगजानन ब्राह्मणा शङ्करा मास यो संशं निकेतन। य इदं शृणोमि नित्यं महात्म्यं पापनाशनं कामदीपं वयं स्याद्भवेत् सर्वकामिकं हरि शरणम्। ओम इति श्री गणेश पुराण उपासना खण्डे सिद्धिक्षेत्रोत्पत्ति कथनं नाम अष्टादशोऽध्याय।
राधे राधे गोविन्द राधे राधे गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे।
देवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु महात्मनि श्रोतार सावधाना भवन्तु। उपस्थित समस्त भक्तजनहरू तथा श्रव्य दृश्यबाट जोड्नुभएका सम्पूर्ण भक्तजनको हृदयमा वास गर्नुहुने उनै सर्वेश्वर परब्रह्म परमात्मालाई नमस्कार गर्दै आजको जुन यो कथा हामीले अब प्रारम्भ गर्दैछौँ र यो व्यासपीठको तर्फबाट हजुर सबैहरूको हृदय कमलमा राजनुभएको परब्रह्म परमात्मालाई नमस्कार प्रणाम गर्दछु। अब हाम्रो यो आजको प्रसङ्ग, अब आजको प्रसङ्ग यहाँ धेरै आमा दिदीबहिनीहरू आज सोमबारको व्रत बस्नु भएको छ। सोमबारको व्रत त बसिएको छ, यो व्रत कहिलेदेखि प्रारम्भ भयो, यो कसरी भयो, यसबाट के फल प्राप्त हुन्छ, त्यसको विषयमा धेरैलाई चाहिँ जानकारी नहुन पनि सक्छ। यो लहै लहैमा पनि व्रत बसिएको हुन्छ, ए फलानुले त बस्यो मैले पनि बस्नु पर्दछ भनेर जुन यो सोमबारको व्रत बसिएको छ नि, यो सोमबारको व्रत चाहिँ हाम्रो कहिलेदेखि सुरु भएको हो भने हजुरहरूलाई जानकारी यो स्कन्द पुराणमा बताइएको एउटा कथा प्रसङ्ग छ। म त्यो हजुरहरूलाई त्यही कथा प्रसङ्ग म बताउन गइरहेको छु। स्कन्द पुराणमा चित्राङ्गद नाम गरेको एउटा कुमार थिए अनि सीमन्तिनी नाम गरेकी राजकुमारी थिइन्। ती सीमन्तिनी चाहिँ राजकुमारीको जन्म भयो। जन्म भइसकेपछि ज्योतिषहरूले चिना कुण्डली तयार पारे अनि चिना कुण्डली तयार पारिसकेपछि ज्योतिषले भन्नुभयो यिनकी सबै राज लक्षणले युक्त भएकी छिन्, तर के भने यिनको चिनामा चाहिँ वैधव्य योग 14 वर्ष पुगेपछि यिनको वैधव्य योग छ, पतिसँग बिछोड हुनुपर्ने छ, यिनले चाहिँ वैधव्य योग प्राप्त गरेकी छिन् भनेर राजालाई भने। राजाले पनि अब त्यसरी खोज्दै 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 चित्राङ्गद नाम गरेका एउटा राजकुमारसँग पहिलाको विवाह गर्ने भनेको चाँडै नै उमेरमा विवाह गर्ने थियो। विवाह गरे अनि विवाह गरिसकेपछि त्यो चित्राङ्गद अब उता राजालाई त्यो चाहिँ के अरे छोरीको वैधव्य योग छ भनेपछि त्यो चित्राङ्गदलाई चाहिँ काशीमा पढ्न पठाइदिए। काशीमा पढ्न पठाइदिए। काशीमा गएर पढ्न थाले। पढ्दै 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 गएका थिए। उनले 14 वर्षसम्म विद्या आर्जन गरे। जब 14 वर्ष पुरा भयो, 14 वर्ष पुरा भइसकेपछि तिनी चाहिँ जुन त्यो चित्राङ्गद थिए तिनी चाहिँ गएर गङ्गामा स्नान गर्न लाए। गङ्गामा स्नान गर्न लागेको त्यही बखतमा तिनी चाहिँ पानीमा डुबे। अब पानीमा डुबे यतापट्टि सीमन्तिनी चाहिँ 14 वर्षकी भए थिइन् र घरमा समाचार आयो कि तपाईँको पति चाहिँ पानीमा डुबेर मृत्यु भयो भनिसकेपछि त्यो सीमन्तिनीलाई विश्वास भएन। अब मैले चाहिँ यदि यहाँ संसारमा भगवान हुनुहुन्छ भने म चाहिँ अब त्यसबाट भगवान शिवजीको आराधना गर्छु भनेर उनले सोमबार सोमबार प्रत्येक सोमबार शिवजीको पूजा गर्दै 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 गइन्। 21वटा शिवजीको त्यो बार पुरा भयो। अनि त्यसपछि चाहिँ उतापट्टि त्यो चित्राङ्गद त्यो कुमार थिए, ती कुमारलाई चाहिँ तल गङ्गाले नै पातालमा पुगे। पातालमा पुगेपछि तक्षक नागले आयो हो यी कुमार आइपुगेका छन्, अब यिनलाई हामीले सुरक्षा गरेर राख्नुपर्छ भने सुरक्षा गरेर राखे। उता के भयो, उनले त जुन त्यो सीमन्तिनीले शिवजीको पूजा गरेको कारणबाट शिवजी प्रसन्न हुनुभयो र प्रसन्न हुनु भइसकेपछि ल तिमीले किन यो मेरो पूजा आराधना गरेको भनेपछि मलाई मेरो चिनामा 14 वर्षमा वैधव्य योग छ भनेर ज्योतिषले बताउनु भएको थियो र 14 वर्ष भएपछि मेरो पति पढ्न जानुभएको थियो, गङ्गामा चाहिँ डुब्नुभयो भनेर मलाई खबर प्राप्त भएको छ। त्यसकारण त्यही भएर मैले अब हजुरको सेवा आराधना गरेको भनेर भनिन्। ल त्यसपछि तिम्रो पतिलाई चाहिँ केही पनि भएको छैन, तिम्रो पति पाताल लोकमा त्यो जुन तक्षक नागको शरणमा छन्, म तिनलाई ल्याइदिन्छु भनेर गङ्गाबाट माथि आएर तिनीहरू दुईजनाको भेट भएको थियो। त्यही बेलादेखि नै यो सोमबारको व्रत बस्ने चलन आएको हो। श्रावणमा एक त शिवजीको प्यारो महिना, त्यसमाथि पनि जल अर्पण गर्ने बेलपात, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम त्रिदायुधम त्रिजन्म पाप संहारम एक बिल्ल शिवार्पणम। किनभने नि शिवजीको सबै कुरा तिनटा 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 भएर संयोग मिलेको छ। शिवजीको नेत्र तिनटा, शिवजीले विभूति लगाउनुहुन्छ तीन धर्का, शिवजीको अनि त्यहाँबाट तीन धर्का भयो शिवजी त्यो भयो, अनि तीन रेत तीन धर्का तिनटा उहाँको हतियार छ त्रिशूल। अनि त्यसपछि त्यसै कारणले शिवजीलाई त्रिदलम तिनटा दल भएको, त्रिगुणाकारम तिनटा गुण सत्व रज तम गुण भएको देखि पर रहेको, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम त्रिधायुधम तिनटा आँखा हुनुभएको, त्रिधायुधम तिनटा आयुध पनि तिनटा भएको, त्रिदलम त्रिगुणाकार त्रिनेत्रम त्रिजन्म पाप संहारम तीन जन्मको। यदि कसैले भगवान शिवजीलाई साउन महिनामा जल चढाएर बिल्ल बेलको पात चढाउँछ भने त्यसको तीन जन्मको पाप नाश हुन्छ भनेर बताएको छ। अब हजुरहरूलाई अब शिवलिङ्ग पाइएन, कतै पनि छैन, जान पाइएन, सोमबारको व्रत बसेको शिवजीको पूजा गर्न पाइएन भने पनि हजुरहरूले के गर्ने भने आफ्नो बुढी अम्ला विषय ठाड्याउने अनि यसमा चाहिँ जल अर्पण गर्ने, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय भनेर अर्पण गर्ने। यो पनि शिवलिङ्ग समानै हुन्छ। जुन शिवलिङ्गमा जल अर्पण गर्दाखेरि जुन हजुरहरूलाई फल प्राप्त हुन्छ त्यही फल प्राप्त हुन्छ। त्यस कारणले त्यही सीमन्तिनीले पनि त्यही हिसाबले बिल्लपत्र चढाएर, जल चढाएर, दुधहरू चढाएर पूजा गरेको कारणबाट उनको वैधव्य योग चाहिँ नाश भएको थियो। जसले सोमबारको व्रत बस्दछ भने नि त्यो के हुन्छ त, त्यसलाई सुख सम्पत्ति वैभव प्राप्त हुन्छ, सन्तान सुख प्राप्त हुन्छ, धन सम्पत्ति प्राप्त हुन्छ र यस लोकमा सुख सम्पत्ति पाइकन परलोकमा मोक्ष गतिमा प्राप्त हुन्छ भनेर यो जुन स्कन्द पुराणमा बताइएको यो सोमबारको कथा आज प्रसङ्गवश मैले हजुरहरूलाई श्रवण गराएँ। अब हाम्रो यो गणेश पुराण अन्तर्गतको कथा प्रसङ्ग के चलिरहेको छ त भने ब्रह्मा विष्णु रुद्रजी जब यो सृष्टि केही पनि नभएको अन्धकार अवस्थामा थियो, अन्धकार अवस्थामा चाहिँ डुल्दै डुल्दै पहिला पातालमा गएर तपस्या गर्नुभयो। पातालमा गएर तपस्या गर्दाखेरि पनि उहाँलाई त्यहाँ बस्दाखेरि भोक प्यास आदिले सतायो। अब के खाने कहाँ के गर्ने भनेर तिनैजना त्यहाँबाट निक्लिएर आउँदै हुनुहुन्थ्यो। त्यसै बिचमा त्यो पानीको बिचमा एउटा ज्योति उत्पन्न भयो। त्यही ज्योति चाहिँ गणेशको रूप धारण गरेपछि तिनै तिनजना देवताहरूले गणेशको प्रार्थना गर्नुभएको हिजो गर्नुभयो र अनि त्यसपछि उहाँहरूले प्रार्थना गरे, श्री गणेश सन्तुष्ट हुनुभयो भन्ने कुरा हिजोसम्म हामीले श्रवण गरेका थियौँ। आजको कथा प्रसङ्ग अनुसार इति वचनं तत् श्रोतां सन्तुष्टो तमब्रुवं तदीयं रजसतं तमोगुण समुद्भवाम। अनि त्यसपछि गणेशजी चाहिँ प्रसन्न हुनुभयो र हेर्नुहोस्, तपाईँ सत्वगुणबाट उत्पत्ति हुनुभएका ब्रह्माजी, रजोगुणबाट उत्पन्न हुनुभएको शिवजी, अनि रजोगुणबाट उत्पन्न हुनुभएको विष्णु, अनि तमोगुणबाट उत्पन्न हुनुभएको चाहिँ को त रुद्र शिवजी। त्यस कारणले अब तपाईहरूले त्यही अनुसारको तपाईहरूले कार्य गर्नुहोस् भनिसकेपछि तिनैजना भन्नुहुन्छ, यदि तुष्टोसि देवेशं सृष्टि संहार कारणं तद्गृहं कमलेन तु भक्तिरव्यभिचारिणं। हे भगवान, यदि हजुर खुसी हुनुहुन्छ भने हामीहरूलाई अब कार्य पनि दिनुहोस् र हामीहरूले चाहिँ अब के गर्ने, किन यो अन्धकार छ, यसमा हामी कसरी चाहिँ कार्य गर्ने त्यो जम्मै हामीलाई बताइदिनुहोस् भनिसकेपछि अनि गणेश भगवानले भन्नुभयो, हेर ब्रह्मा, तिमी चाहिँ के भने सत्वगुणबाट सृष्टिकर्ता भवम ब्रह्म रजोगुण समुद्भवम। हेर तिमी चाहिँ के भने रजोगुण भनेको काम गर्ने शक्तिहरू भएको हुनाले जुन काम गर्ने बेलामा हामीलाई रजोगुण हुन्छ। रजोगुण भनेको नै सृष्टि गर्ने, हामीले मनमा चिन्ता आदि गर्ने कार्यहरू के हुन्छ, रजोगुण आएको अवस्थामा गरिन्छ। त्यस कारणले तिमी रजोगुणी छौ, त्यस कारणले तिमीले सृष्टि गर। पालनम कुरु विष्णु त्वं व्यापकं सत्व संश्रय। हेर्नुहोस् विष्णु भगवान, विष्णु तिमीले चाहिँ पालन गर्नुपर्छ, किनभने पालन भनेको सत्य हो नि। त्यहाँ पूजापाठ गर्ने, हामीले चाहिँ ध्यान जप तप गर्ने सत्य गुण आएको बेलामा गरिन्छ। अनि सबैलाई माया ममता गर्ने पनि कुन जुन बेला सत्य गुण आउँछ त्यो बेलामा माया ममता गरिन्छ। त्यसकारण तिमी चाहिँ सत्य गुण प्रदान भएको हुनाले हे विष्णु तिमीले अब सृष्टि पालन गर। हर समार सर्वतम तमोगुण समुद्भवम। हेर हरे, तपाईँ चाहिँ हे विष्णु, हे रुद्र, तिमी चाहिँ तमोगुणबाट उत्पन्न भएको हुनाले संहार गर भनेर बताउनु। अब तमोगुण भनेको के हो त? हामीहरूलाई रिस उत्पन्न हुन्छ नि। रिस उत्पन्न भएपछि त्यहाँ पूजा गर्न मन लाग्छ अथवा कुनै कार्य गर्न मन लाग्छ, लाग्दैन नि। त्यो बेला त कसरी यसलाई कुटौँ, कसरी यसलाई अशान्ति गरौँ, कसरी यसलाई चित्त दुखाउँ भन्ने मात्रै लागिरहेको हुन्छ नि। त्यसमा संहार गर्ने तिम्रो काम हो, ल यति काम गर भनेर गणेश चाहिँ त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि अब पहिलो कार्य के नि, बिना सृष्टिले अब यो संसार चल्दैन भनेपछि अनि ब्रह्मोवाच, मैले सबैभन्दा पहिला के गरेँ त भने वेदशास्त्र पुराणानि सृष्टि सामर्थ्यमेव च गणेशो दत्तवान विद्यां ब्रह्मणेन मदमदाद। हेर अब गणेशले मलाई त्यो सृष्टि गर्ने शक्ति दिनुभयो। त्यसपछि मबाट वेद शास्त्र पुराण आदि सबै विद्याहरू चाहिँ मलाई आदरपूर्वक प्रदान गर्नुभयो। अनि विष्णुलाई चाहिँ योगबाट स्वच्छ रूपमा विचरण गर्ने सामर्थ्य प्रदान गर्नुभयो। अनि गणेशले शिवजीलाई चाहिँ आफ्नो एकाक्षरी मन्त्र र षडक्षरी मन्त्रलाई चाहिँ शिवजीलाई दिनुभयो। शिवजीलाई दिनुभएपछि अब हिजो हजुरलाई बताइएको छ, एकाक्षरी मन्त्र भनेको गम अथवा ओम, अर्को चाहिँ षडक्षरी मन्त्र भनेको ओम गम गणपतये नमः, ओम गणपतये नमः भने पनि भयो। यी मन्त्र चाहिँ दिनुभयो। एकाक्षरम षडक्षरम मन्त्रम सर्वागमास्तथा हराय भगवान प्रयत्नं समरणोपि च। अनि त्यसपछि मैले चाहिँ ब्रह्मा भन्नुहुन्छ, हेर मलाई म दुखी मन भएर अब मैले कसरी सृष्टि गर्ने भनेर सोच्दै थिएँ। त्यसै बखतमा मलाई के प्राप्त भयो भने सम्पूर्ण ज्ञान ममा आयो। गणेशको प्रसादबाट मलाई सम्पूर्ण ज्ञान प्राप्त भइसकेपछि मलाई जब ज्ञान प्राप्त भयो नि, ज्ञान प्राप्त भएपछि मलाई अभिमान आयो, किन म जतिको जान्ने, म जतिको ठुलो यो कोही पनि छैन भन्ने जब अभिमान आएको थियो, अभिमान आइसकेपछि म ती बस्दै थिएँ बस्दै थिएँ बस्दै थिएँ। त्यसै बखतमा चाहिँ त्यही समुद्रबाट एउटा बरको पात बग्दै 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 आयो। त्यहाँ एउटा ज्योति स्वरूप चाहिँ के भने देखियो। त्यो पछि यसो गर्दै सानो बरको पातमा यसो हेरेको गणेश भगवान जस्तै देखिनुभयो। अनि त्यो गणेश भगवान जस्तै देखिसकेपछि यसो हेरेको त उहाँले मलाई श्वासद्वारा भित्र पठाइदिनु भयो। अनि भित्र गइसकेपछि गणेशले त्यो भित्र जानुभयो। त्यहाँभित्र उहाँको पेटमा परे पुगिसकेपछि त सारा ब्रह्माण्ड कति हो कति ब्रह्माण्ड सबै त्यही गणेशको पेटमा। अनि गणेशले चाहिँ भन्नुभएको थियो, हेर तिमीले मेरा म भित्र प्रवेश गरिसकेपछि जो कुरा देख्छौ त्यसै अनुसारको सृष्टि गर भनेपछि म उहाँको सासभित्र पसेँ। अनि त्यहाँबाट अब पेटभित्र पसिसकेपछि उहाँले निकाल्ने विचारै गर्नु भएन। अनि त्यसपछि मैले हात जोडेर भगवान गणेशको प्रार्थना गर्न थालेँ। वन्दे देव देव गणेशं ब्रह्माण्ड नैवं ससङ्ख्यङ्गे अब्रोढुनां सारकेश दशानां पशखायं शङ्करायण सतिरे। अब मैले तपाईलाई हेर्नुहोस् नमस्कार गर्दछु, तपाईँको यहाँभित्र यस्ता ब्रह्माण्डहरू कति रहेछन्, कति म जस्ता ब्रह्माहरू त कति रहेछन्, कति म जस्ता विष्णु पनि कोटि कोटि विष्णु जस्ता पनि कोटि रहेछन्, शङ्कर जस्ता पनि करोडौँ रहेछन्। यस्ता भएको तपाईलाई नमस्कार गर्दछु। ब्रह्माण्ड नैव सङ्ख्यका, यति सङ्ख्या भनेर मैले गणना गर्न सकिनँ। त्यस कारणले लज्जा नमे त्राति सुरेन्द्रम वद्य पादारविन्दम तव यद विलोक्यम। मलाई चाहिँ लागेको थियो कि मैले सम्पूर्ण कुरा जानेको छु भन्ने लागेको थियो। जब मलाई चाहिँ अब लज्जा भइरहेछ, किन लाज भइरहेछ, यो सम्पूर्ण ब्रह्माण्ड देखेर म लज्जित छु। त्यस कारणले ब्रह्माण्डकूटं जतदे त्वदीयं तातु बहिर्मेतनेश स्वदेशं शरणं चौमी। हे भगवान, म तपाईँको जुन यो जठर जुन पेटमा आएको छु नि, हे भगवान अब मलाई तपाईँले यहाँबाट निकालिदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि उहाँले तब प्रसन्न भगवान हन्तवै गजाननम। अनि त्यसपछि भगवान गणेश प्रसन्न हुनुभएर उहाँले निश्वास भनेको सास बाहिर निकाल्नु भएको थियो। म पनि बाहिर आएँ। अनि बाहिर आएपछि गणेशले भन्नुभयो कि हे गणेश, तिमीले अब यो सृष्टि गर्नको लागि जुन एकाक्षरी मन्त्र छ नि, एकाक्षरी मन्त्र तिमीले चाहिँ 1000 वर्षसम्म तिमीले एकाक्षरी मन्त्र जप गर्नुपर्दछ। अनि त्यसपछि तिमीले मलाई दर्शन पाउनेछौ भनेर भन्नुभयो। त्यसपछि मैले त्यही एकाक्षरी मन्त्र जप गर्दै भगवान गणेशको चाहिँ ध्यान गर्न थाले। बुझ्नुभयो त व्यासजी भनेर ब्रह्माले व्यासलाई अनि भृगु ऋषिले सोमकान्त ऋषिलाई, सोमकान्त राजालाई र उता शौनकादि गरेका 28 ऋषिलाई सुतजीले बताउनु भएको जुन यो गणेश पुराण अन्तर्गतको 13औं अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। गणपति महाराजको। जब यसरी गणेशजीको पेटबाट ब्रह्माजी बाहिर निक्लिनुभयो, त्यसपछि यसो बाहिर हेरेको चारैतिर केही पनि देखिँदैन। अब केही नदेखिएपछि पनि उनले तिन आफ्नै जुन पद्मासन भनेको कमलमा आसन गराएर बस्नुभयो। जब आसन गराएर बस्नुभएको थियो त्यसै बखतमा उहाँलाई अभिमान आयो। ब्रह्मगुरुवाच अवदम सगर्भ सर्वगर्भ सम्पन्नम तमेत विचारयत वेदी शास्त्राणि वेदाच पुराण्या गमनानि च। अब मलाई किनभने मैले सम्पूर्ण ब्रह्माण्ड पनि देखिसकेँ, मैले वेद शास्त्र पुराण पनि सम्पूर्ण ज्ञान प्राप्त गर्ने गरिसकेँ। अब मलाई अब के चाहियो र म सबैभन्दा ठुलो भएँ। हामीहरूमा र ब्रह्माजी त्यस्तै यहाँ बताइयो के नि, यो त्यो हुनलाई ब्रह्माजीको भनेर चाहिँ हामीहरू अलिकति ज्ञान प्राप्त गऱ्यौँ, ओहो म त ज्ञानी भएँ, अलिकति पढ्यो म त धेरै ज्ञानी भएँ, मैले त सबै कुरा जाने भनिसक्यो भने मानिसहरूले पढेर र जानेर कहिले पनि जान्न सकिँदैन। किन एउटा कुरा जान्यो अर्को कुरा फेरि नौलो हुन्छ। जस्तो कि एकपटक भागवत पढेर त्यसलाई चाहिँ बुझ्यो भने फेरि अर्कोचोटि त्यो भागवत पढ्दा नवम नवम फेरि नयाँ हुन्छ। भनेपछि एउटा कुरा जान्यो र त्यसबाट म चाहिँ परिपूर्ण भएँ, मैले सबै कुरा जाने, म जान्ने भएँ भनेर हामीलाई के नि अभिमान आउँछ नि। अभिमान आएपछि त्यसलाई अभिमानको नष्ट चाहिँ भगवानले अवश्यमै गर्नुहुन्छ। त्यस्तै ब्रह्माजी पनि त्यो कमलमा बसिरहनु भएको थियो। अनि त्यसपछि गणेशले विचार गर्नुभयो, यी ब्रह्माजीलाई त अब अभिमान आयो, यो अभिमानको नाश नगरेको हुँदैन। किन एक त रजोगुणी व्यक्ति, रजोगुणमा चाहिँ अभिमान हुन्छ क्या। रजोगुणमा अभिमान हुन्छ भने कस्तो भने मैले यस्तो कार्य गरेँ, म खाना पकाउनलाई सिपालु छु, म कथा भन्नलाई सिपालु छु, म यस्तो गर्नलाई सिपालु छु भन्छ नि, त्यहाँ गर्व आउँछ। तर त्योभन्दा पनि जान्ने अरू हुन्छन्। त्यस्तैले इदानी सृष्टकरणे सक्यम मे नैव नैव किञ्चनम इतेम सर्वसम्पन्नेम सृष्टमय कमलोद्भव। उनलाई भन्छ नि, म त अब सृष्टि गर्न सक्ने पनि भएँ, सबै भएँ, मैले आफैले कमल उत्पन्न गरेर कमलमाथि म विराजमान भएको छु, त्यसकारण अब मलाई कसले के गर्ने भन्ने जुन अभिमान भएको थियो, त्यसै बखतमा ती कमलमै बस्दाखेरि उनलाई चाहिँ के हुन थाल्यो भने ब्रह्म त्यो जब भएपछि त्यहाँ उनले चाहिँ एउटा अचम्मको कुरा देख्न थाले। किनभने 5 खुट्टा भएको अनि 10 मुख भएको अनि पाताल तार जस्तो अग्लो भएको यस्तो रूप देख्न थाले। कहिले चाहिँ त्यो चाहिँ रूप त्यसले कहिले डोरीले बाँधेर घिच्याउन थाल्छ, कहिले चाहिँ फुकाइदिन्छ, कहिले चाहिँ के ने घिसार्न थाल्दछ, कहिले के गर्छ कहिले गर्छ। अनि ब्रह्मा आत्तिन थाले, ए यो के भएको, म चाहिँ सबैभन्दा ठुलो सृष्टिकर्ता भनेर ममा अभिमान आएको थियो। अब यो अभिमान त नै को, मलाई किन यस्तो दुःख दिएको, को रहेछ यो भनेर। अनि कहिलेकाहीँ चाहिँ उनलाई चाहिँ त्यो कमलबाट खसालिदिएर जलमा पुर्याउने, फेरि तान्ने, एवं प्रकारले गर्दा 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 ब्रह्माले विचार गरे, ओहो यो त के रहेछ, मलाई किन यस्तो दुःख। अनि ब्रह्मोवाच नयासं स्वल्पं विविधने सक्त मनसो न ते ततोज्ञं भवति धार सुविमलम। हेर्नुहोस्, म यो जलको आधारमा बसेको छु, त्यसमाथि पनि यो जललाई चाहिँ हल्लाइदिने, यस्तो बाँध दिने गर्ने कार्य गर्दा, त्यसकारण मलाई रक्षा गर्नुहोस्, तपाईँ को हुनुहुन्छ, के कसरी मलाई यस्तो दुःख दिनुभएको, किन, के कारणले भनेर जब ब्रह्माले भन्छ जनभयं लब्धां भजतो यामि परमां कदापि मुक्तिं मुक्ति निर्मुपां निरसुखा वापि खिलो गुरु। अनि भन्नुहुन्छ म हो यो चाहिँ सबै भएको कारण के त, ममा अभिमान आएको कारणबाट। जब अभिमान आउँछ नि, अभिमान आएपछि आफूभन्दा ठुलो कोही पनि देखिँदैन। तर यहाँ जुन हामीहरूलाई अभिमान छ नि, म कर्ता, म भोक्ता, मैले गर्ने, म यस्तो भन्ने जुन हामीलाई अभिमान छ नि, त्यो अभिमान हामीहरूको व्यर्थमा हो। किनभने यसलाई सृष्टि हामीलाई त्यो जुन गर्ने गराउने कार्यहरूको लागि शक्ति सामर्थ्य प्रदान गर्ने को त त्यही परब्रह्म परमात्मा हो। यदि उसले हामीलाई शक्ति सामर्थ्य नदिने हो भने नि हाम्रो यो हातबाट एउटा तिलको दाना अथवा यो एउटा पात छ नि, यो पात पनि उठाउन सक्ने सामर्थ्य हामीमा हुँदैन भने किन नहुनु गुरुबा, सकिन्छ नि भन्न। यदि सक्ने भए त्यो जुन शरीर लडेर तुलसाको मुठमा बसेको शरीर छ नि, त्यसले त्यो बेला उठाउन सक्ने सामर्थ्य, त्यसको हात त्यसैसँग थियो, आँखा त्यसैसँग छ, सम्पूर्ण कुरा त्यसैसँग छ, तर किन त्यसलाई उठाउन सकेन त? त्यसमा भएको शक्ति नभएको कारणबाट, जुन शक्ति हो, जुन हामीलाई चाहिँ इसारा गरिरहेको तत्त्व छ, त्यो तत्त्वले छोडेको कारणबाट हामीहरू के भयौँ त? केही पनि गर्ने सामर्थ्य भएन। त्यस्तै ब्रह्माले पनि भने मैले पनि यो अभिमान गरेको थिएँ, तर यो अभिमान नाश गर्नको लागि कुनै शक्ति रहेछ, त्यही शक्तिले चाहिँ मलाई यस्तो दुःख गर्यो, त्यस कारण हे म तपाईँको शरणमा परेको छु। कदा भोक्ति मुक्ति निरुपम सुखम खिलो गुरु। किन भोक्ति भनेको भोगहरूको उपभोग गराउने कार्य पनि को हो? त्यही अखिल गुरु। अखिल गुरु, अखिल भनेको सारा ब्रह्माण्ड। ब्रह्माण्ड भनेको अघि हजुरहरूलाई बताइयो, गणेशको पेटभित्र उनले करोडौँ देखे। त्यस्तै गरिकन एकचोटि यो जुन के भएछ भने द्वारकामा ब्रह्माजी आउनुभएछ। ब्रह्माजी आउनुभएछ अनि ब्रह्माजी आइसकेपछि त्यहाँ द्वारपाललाई भन्नुभएछ, यो ब्रह्मा आएको चाहिँ लिन बा भनेर कृष्णलाई चाहिँ खबर पठाउनु भनेर। अनि द्वारपाल भित्र गयो। भित्र गइसकेपछि प्रभु त्यो ब्रह्मा आएको छ भनेपछि को ब्रह्मा, कस्तो ब्रह्मा भनेर सोध्नु भएछ। अनि तिमी कुन ब्रह्मा हौ भनेर जब द्वारपालले सोधिसकेपछि उनलाई, ए म त एउटा मात्र ब्रह्मा हुँ, म एउटा मात्रै ब्रह्मा छु, अर्को कतिवटा ब्रह्मा छ र तिमी को हो भनेका हुन् भनेर ब्रह्मा रिसले चुर भएर भित्र पसेका थिए। हेर्छन् त उनी जस्ता कोही चाहिँ 2 टाउके, कोही 4 टाउके, कोही 8 टाउके, कोही 12 टाउके, कोही 10 टाउके, विभिन्न प्रकारका ब्रह्माहरू, विभिन्न ब्रह्माण्डहरू, विभिन्न शिवजीहरू, विभिन्न चाहिँ विष्णुहरू, कति लोकानुलोक, कति लोकहरू गन्ती गरेरै साध्य भएन। अनि त्यसपछि ब्रह्माले विचार गरे, ए म त सबैभन्दा ठुलो भन्ठानेको त, म सृष्टिकर्ता भन्ठानेको, मभन्दा त अरू पनि रहेछन् भने त्यस्तै हामीहरूमा पनि, ममा पनि त्यस्तै अभिमान आएको। त्वत्कर्तमितनं भक्तं सिद्धमी विभो यम लज्जा तथैवास्तं न मे मृत्यु चिरायुषम। हे भगवान, अब मलाई चाहिँ के भने नि यम लज्जा, मलाई चाहिँ लाज लागिरहेछ, किनभने नि मैले अभिमान गरेको त यो अभिमान गर्ने त म होइन रहेछ, म भन्दा पनि सर्व, त्यसकारण मलाई अब हजुरले नै रक्षा गर्नु पर्यो। किनभने यसरी डोरीले बान्ने, डढाउने, यसरी चाहिँ पानीमा डुबाउने कार्य गर्नु भएन भगवान भनेपछि त्यसै बखतमा उनलाई भित्र चाहिँ भयो कि तिमीले सपना जस्तो सानो एउटा बालक आयो। बालकले भन्यो कि हे ब्रह्मा, तिमीले चाहिँ गएर तपस्या गर, तपस्या गर्यौ भने तिमीलाई चाहिँ के हुन्छ त, तिमीले सृष्टि गर्ने सामर्थ्य प्राप्त गर्दछौ। इतो सम्प्रसन्न प्रार्थने सुसम गगने दिगणे राम गिरो तपोस्थिति प्रार्थना सताम पुनः अनर्थिताशय बीनं श्रुतयाम नवसो गिरिं नमामि नाना रूप महावीर्यं मुक्तातम कमलासनम। अनि त्यसपछि जब त्यस रूप देखिए, देखिसकेपछि उनले विचार गरे कि अब म तपस्या गर्छु भनेर उनले भगवान गणेशको तपस्या गर्न लागे ब्रह्माजीले। जब यसरी ब्रह्माले आफूले आफूलाई नै लज्जित महसुस गरेपछि उनले आकाशतिर फर्केर हेर्न थाले। आकाशतिर व्याकुलो चितासो प्रभामं तलमध्यत अने मनसा ध्यातम गजाननम।
आकाशतिर हेरे। अनि उनले जुन पहिला ब्रह्मा विष्णु महेश्वर तिनैजनाले जुन दर्शन गर्नुभएको थियो, गणेशको जुन मूर्ति थियो, मुकुट लगाउनु भएको, रातो चन्दन लगाउनु भएको, सिन्दुर मस्तकमा राख्नु भएको, अनि मुक्ता दामन कण्टकम सर्पयुगविधम सर्पको योग्य पवित लगाउनु भएको, अनि रत्न आदि विभिन्न प्रकारका भूषणहरू लगाउनु भएको, यस्तो भालचन्द्र लसद्यम बाजकरम परम, त्यस्ता भगवान गणेशको ध्यान गर्न लाग्नुभएको, ध्यान गर्नुभएको थियो। त्यसै बखतमा भने कि हेर ब्रह्मा, अब तिमीले के गर्नु पर्यो भने तिमीले चाहिँ अब तपस्या गर। तपस्या नगरिकन कुनै पनि कार्य सिद्धि हुँदैन किन भनेर बताइयो। तपस्या भनेको के नि, चिन्तन गर्नु पर्यो। चिन्तन गरेपछि मात्रै तिमी यो जुन माया मोहको बन्धनबाट पार हुन्छौ। माया मोहको बन्धनबाट पार हुनको लागि हामीले के गर्नु पर्यो त नि, भगवत चिन्तन गर्नु पर्यो। अनि मनमा कुनै प्रकारको सङ्कल्प विकल्प नभएको अवस्थामा पुग्नु पर्यो। त्यो भनेको तपस्या। त्यसकारण तिमीले अब तपस्या गर भनेर जब त्यति भइसकेपछि अनि भृगुरुवाच व्यास कथनं चक्रे ब्रह्मा लोकपिता मम सोमकान्त प्रवचम ताम कथम शृणु शारद। हे सोमकान्त राजा, तपाईँ चाहिँ सावधान भएर सुन्नुहोस्, किनभने नि कथा सुन्न बस्दाखेरि सावधान हुनु पर्यो। सावधान भनेको के नि, अमन भएर बस्नु, अमन भएर बस्नु पर्यो के। अमन भनेको मन नभएको अवस्थामा बसेर कथा श्रवण गरियो भने के हुन्छ, त्यो हामीलाई चाहिँ भित्रसम्म अनुभूत हुन्छ। समन भयो भने त्यो मन डुल्न जान्छ। त्यसकारण तपाईँ पनि हे महाराज अमन सम भएर कुरा सुन्नुहोस् भनेपछि ब्रह्मोवाच। हेर्नुहोस् व्यासजी, ततोहं सुम स्वप्नं दर्शं मुनिसत्तम भ्रमतां भ्रमतां वेदले दृष्टुं बटो महान। अब के भएको भने नि, अब म चाहिँ त्यो कमलको बाट कहिले खस्ने, कहिले बरको पातमा पुग्ने, कहिले जाने, घुम्दा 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 मलाई चाहिँ साह्रै नै आपत पर्यो। अनि त्यसपछि त्यसै बखतमा फेरि चाहिँ के भयो त, अनि मलाई स्वप्न, त्यो म बरकोमा बग्दै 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 गएको थिएँ। गएको बखतमा मलाई सपना भयो र सानो बालक देखियो। अनि बालकले भन्नु, त्यो फेरि अर्को बरको पात सँगै आयो। त्यो बरको पात सँगै आइसकेपछि त्यो बालकले भने, लघु लघुतरोस्मिं तं वृतां वृद्धोऽपि मूढपि विघ्नैरभितोषि त्वां सृष्टि चिन्ता समावृतः। हेर, तिमीले चाहिँ म आफ्नो बुढो अवस्था भयो, म चाहिँ गर्न सक्दिनँ भनेर तिमीले जुन चिन्ता गरेका छौ नि, त्यो चाहिँ अब म तिम्रो सम्पूर्ण हक हरण गर्नेछु। चित्त सृष्टि चिन्ता समावृता, अब तिमीले सृष्टिको चिन्ता चाहिँ छोडिदियो। किनभने जबसम्म तिमी ध्यान तप जप जपमा बस्दछौ नि, तप जप ध्यान जप आदिको अवस्थामा चिन्ता हुनुहुँदैन। तच्चिन्ता परो नित्यम विप्रजल मध्यग। हेर, चिन्तामा पर्यो भने जसरी भुमरीमा परेको वस्तु छ नि, त्यो वस्तु घुमिरहन्छ घुमिरहन्छ, बाहिर निक्लिन सक्दैन। त्यस्तै गरिकन तिमी पनि यो माया रूपी मोहजलमा घुमिरहन्छौ घुमिरहन्छौ, त्यसबाट बाहिर निस्कन सक्दैनौ। त्यसको लागि माया मोह जालको यो भुमरीबाट बाहिर निस्कनको लागि सबैभन्दा ठुलो उपाय के हो त? तपस्या गर। र उपदेशमेते मन्त्रम एकाक्षरमिमं मम। हेर, मैले तिमीलाई अब यो एकाक्षरी मन्त्र तिमीलाई दिएको छु। त्यही एकाक्षरी मन्त्र जपेर कथित पुनश्चरण मार्गेण 10 लक्षम जपम तव। 10 लाख मन्त्र जप, 10 लाख मन्त्र जप गरिसकेपछि तत प्रक्षाम यासे दास्यम सामर्थमुत्तम।
त्यति तिमीले 10 लाख मन्त्र जप गरिसकेपछि तिमीलाई म साक्षात दर्शन दिनेछु। अनि तिमीले चाहिँ के गर्न सक्नेछौ भने पूजा गर्न, त्यो सृष्टि गर्न सामर्थ्य तिमीमा हुनेछ भनेर जब सपनामा त्यो बरको वृक्ष पातमा भएको म र त्यो जुन बालकको बिचमा संवाद भएपछि म बिउजेँ। अनि त्यसपछि दृष्टम स्वप्नासन प्रतिबुद्धो भवम मह्यम सुचुम चराति स्यात् परमेशुतम दृश्य स्वप्ने भवम मग्नम आनन्दमय सागरे। जब मैले सपनामा यति कुरा थाहा पाइसकेपछि अब मैले चाहिँ विचार गरेँ म तपस्या गर्छु। तपस्या गरेँ भने के हुन्छ? आनन्दमय सागरमा डुबुल्की मार्न पाइन्छ। अब यहाँ आनन्दमय सागर भनेर बताइयो। यहाँ बताइएको आनन्दमय सागर भनेको के त भनेपछि हाम्रो चित्तवृत्ति निरोध भएको अवस्था, चित्तवृत्ति निरोध भएको अवस्था, मन नचलेको अवस्था, सङ्कल्प विकल्प रहित भएको अवस्था, न निदाएको न चिताएको अवस्था जुन हो त्यो नै आनन्दमय सागर हो। त्यो नै आनन्दमय। त्यसमा भएपछि त्यसमा डुबुल्की मार्दाखेरि त्यसको आनन्द छुट्टै छ। अब यसको लागि हाम्रो सुसुप्तिको अवस्था उदाहरण चाहिँ त्यहाँ हो क्या, हामीले विचार गर्ने त्यहाँ। सुसुप्तिको अवस्थामा हाम्रो मन छैन, चित्त छैन, अहङ्कार छैन, बुद्धि छैन, केही पनि नभएको अवस्था हुन्छ सुसुप्तिको अवस्थामा। सुसुप्तिको अवस्थामा त्यो के हुन्छ, तर त्यो कहाँ गएर बसेको हुन्छ? अज्ञानमा गएर बसेको हुन्छ। त्यस कारणले हामीले त्यो बेलाको आनन्दको अनुभूति कुन बेला गर्छौँ त? जब बिउजिसकेपछि मात्र त्यस बेलाको आनन्दको अनुभूति गर्छौँ। बिउजनुभन्दा अगाडि त्यहाँ आनन्द भएको हामीलाई अनुभव हुँदैन। तर अब यो हाम्रो चित्त न जुन ध्यान अवस्था, समाधिको अवस्थामा चित्तवृत्ति निरोध भएको अवस्थामा, मनमा सङ्कल्प विकल्प रहित भएको अवस्थामा जुन अवस्था हो त्यो अवस्थामा चाहिँ विचार गर्नु पर्दछ। अनि मात्रै यहाँ कहाँ पुगिन्छ त? आनन्दमय सागरे, आनन्दमय सागरमा पुग्न सकिन्छ। अनि हेर्नुहोस्, म चाहिँ अब खुसी भएँ। अनि मैले चाहिँ स्नान गरेँ। अनि त्यसपछि जुन मन्त्र मलाई त्यो बालक रूपी गणेशले दिनुभएको थियो त्यही मन्त्र चाहिँ मैले जब बहुवासनम धेरै पटक जप्न थालेँ। अनि एकपादे कमले तिष्ठम ध्यानम गजाननम, एक पादले कमलमा टेकेर मैले भगवान गणेशको चाहिँ ध्यान गर्न थालेँ। यसरी ध्यान गर्दै गर्दाखेरि अब हेर्नुहोस् है, ध्यान गर्ने बेला कसरी बसेको थिएँ भने हेर्नुहोस्, व्यासजी तपाईँले पनि विचार गर्नुहोला। जितेन्द्रिय जिताहारम काष्ठपाषाणवस्थिर। अब जितेन्द्रिय भनेको इन्द्रिय जितेको अवस्था। इन्द्रिय जितेको अवस्था भनेको के नि, हामीले आँखाले नि नहेरेको, अनि त्यहाँबाट गएर आँखा, नाक, कान, जिब्रा यी इन्द्रियहरू छन्। अनि त्यहाँबाट कर्मेन्द्रियका कार्यहरू पनि इन्द्रियबाट जितिएको जित आहार। हामीले मुख्य यो व्रत बस्छौँ नि, व्रत बस्ने के हो त भने नि, हामीहरूले आहार शुद्धको लागि व्रत बस्ने हो हामीले। किनभने आहार शुद्ध, हाम्रो जिब्रो छ नि, त्यो मिठो मसिनो चट्ट चुट्ट खोज्न थाल्छ। त्यो मिठो मसिनो चाट्ट चुट्ट चाहिँ किन व्रतको अवस्थामा सात्विक खाना खाने बानी परेपछि त्यसलाई चाहिँ आहारको नियन्त्रण हुन्छ। जस्तो पाइन्छ जे पाइन्छ त्यसैबाट चाहिँ आफ्नो जीवन निर्वाह गर्ने। हामीहरू चाहिँ के हो नि, खानको लागि बाँचेका छौँ, बाँच्नको लागि खाने होइन। हेर्नुहोस्, जुन बाँच्नको लागि खानु पर्यो। अहिले यहाँ जति भएका छौँ नि, हामी जम्मै खानको लागि बाँचेका छौँ। ए आज तरकारी मिठो भएन, आज यस्तो भयो उस्तो भयो भनेर हामी चाहिँ जम्मै विरोध गर्छौँ। त्यो होइन कि जस्तो मिल्छ यो छाक नमिठो भयो अर्को होला, त्यसरी गर्दै गयो भने के हुन्छ त हाम्रो आहारमा चाहिँ जित आहारमा चाहिँ हाम्रो नियन्त्रण हुन्छ। अनि ध्यानको अवस्थामा कस्तो हुनु पर्यो भने नि काष्ठ पाषाणवत, काठ र ढुङ्गा जस्तो हुनु परेन। काठ र ढुङ्गा जस्तो, जस्तो कि अब यहाँ छ नि यो जुन यहाँ क्यामेरा ठडाइएको छ, यो क्यामेरा ठडाइएको स्ट्यान्ड छ नि, त्यो जस्तै थिर, यता दायाँ बायाँ कतै आवाज आयो त्यता आँखा लगाउने, कतै कान लगाउने, यसो कतै देखियो शब्द लाग्यो कान त्यता लैजाने, त्यो होइन कि सम्पूर्ण कुरा चाहिँ काष्ठवत भएर मैले थिर भएर बसेँ। कति वर्षसम्म? दिव्य वर्ष सहस्रम तपस्या परम महत्, दिव्य 1000 वर्षसम्म मैले तपस्या गरेँ। अनि ततो मन मुखोज्वाला प्रादुर्भाव दुरासदा तावि सर्वाणि भूतानि पीडामा सदारुण। अनि त्यसपछि मेरो अगाडि एउटा ज्योति पुञ्ज उत्पत्ति भयो। मेरो मुख तन्मुखतो मेरो अगाडि ज्योतिष पुञ्ज उत्पन्न भयो। अनि त्यसपछि ताव सर्वाणि भूतानि, त्यसमा सबै भूतहरू चाहिँ त्यसैमा समाविष्ट भएको मैले देखेँ। भनेको मतलब के भयो भने हामीहरू जब त्यो ध्यानको अवस्थामा बसेका हुन्छौँ त्यो बेलामा सम्पूर्ण कुरा विलय भएको हुन्छ, केवल केवल म मात्र बाँकी रहेको हुन्छ, त्यही हुन्छ। त्यसकारण ततो गजाननो दृष्टा ताम तिष्ठ मम सुदृढा। त्यसपछि मेरो अगाडि भगवान गणेश चाहिँ उत्पत्ति हुनुभयो। अनि कस्तो त नि कोटि सूर्य समाश्रितम ज्वालामालिन अभिभू, करोडौँ सूर्यको जस्तो ज्वाला भएको, तर के नि सूर्यको ज्वाला ताप नभएको, शीतलताले भरिपूर्ण भएको त्यस्तो ज्वाला भएको चाहिँ भगवान देखिनुभयो। अनि त्यसपछि दन्निवम त्रिलोकेशम संहरन् निवरोधसी, अनि उहाँले चाहिँ सम्पूर्ण पाप लोकलाई दडाउ दग्ध गर्ने जस्तो प्रकारबाट उहाँको रूप देखिन लागेको थियो। अनि त्यसपछि परशु कमलाधारी दिव्य माया विभूषित, परशु लिनुभएको, कमल हातमा लिनुभएको, दिव्य मायाले विभूषित हुनुभएको यस्तो जुन भगवान गणेश हुनुहुन्छ नि, त्यो गणेशलाई चाहिँ मैले देखेँ। जब नाको यज्ञोपवीत लगाउनु भएको, मुख धुनु भएको, अनि त्यहाँबाट पारस हस्त आमा चार हात हुनुभएको, यस्ता देखिसकेपछि मैले चाहिँ तेजो राशि दृष्टम सकम्पे व्यास सन्मुखे। हेर्नुहोस्, त्यसपछि मेरो अगाडि यी भगवानको साक्षात दर्शन पाएपछि गणेशले भन्नुहुन्छ, नभयम लोकेशम एवं समागता, हे लोकेश, हे ब्रह्मा, अब तिमी नडराऊ। जुन मैले तिमीलाई स्वप्नमा जुन मन्त्र दिएको थिएँ र मैले भनेको थिएँ म तिमीलाई दिव्य रूपको दर्शन दिनेछु भनेको थिएँ, त्यो मैले अब पुरा गर्न यहाँ उपस्थित भएको छु। त्यस कारणले दासमिते प्रसन्नोम यद्यत हृदय वर्तते, म तिमी चाहिँ देखिने एकदम प्रसन्न भएको छु। तिमीले चाहिँ अब सृष्टि गर्ने सामर्थ्य तिमीमा हुनेछ, तिमीलाई चाहिँ मायाको प्रभाव कहिले पनि पर्ने छैन भनेर भगवान गणेशले ब्रह्माजीलाई आशीर्वाद दिँदै हुनुहुन्छ भन्ने आदि गरिएको कथा आजलाई यहाँसम्म। हरि शरणम।